अब सिन्धुलीको बाटो हुँदै माथितिर चढ्दैछौँ। अब उकालो, अब चाहिँ टर्निङ नै टर्निङ छ यहाँदेखि चाहिँ। बाटो चाहिँ सही बनाइदिएको छ क्या यो सिन्धुलीको बाटो चाहिँ। सट्ट अब त बिस्तारो जाने हो डाँडा काँडा हेर्दै, किनभने 11:23 मात्र हुँदैछ भर्खर। मजाले पुगिन्छ, आनन्दले सुतिन्छ। जहिले मेरो टाइम टेबल चाहिँ नबनाइ भएन क्या। अब आज हिँड्नु पर्ने थियो राति 3 बजे, कति 3 बजे होइन 1:30 बजेसम्म त्यत्तिकै बसेको, तास खेल्दै तास खेल्दै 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 बस्थ्यो। हिजो अहिले बिहान उठ्नै सकेन, बल्ल बल्ल उठेर 4 बजेको अलार्म लाग्छ, 4:30 बजे चाहिँ बल्ल बल्ल उठेर अनि टेन्सन। गाइस सिन्धुलीको डाँडै डाँडा चढ्दैछु म, टर्निङ टर्निङ रिगाडै चलिसक्यो यार मलाई साँच्चै भनेको। गाडीमा मात्र मलाई रिगाडा चल्छ भने त मात्छु भनेको त बाइकमै मात्छु क्या हो यार, कस्तो रिगाडा चलेको यार। फेरि जिस्केको होइन साँच्चीकै मलाई त कस्तो रिगाडा चलेको यार। बबाल भ्यू देखिरहेछ है अहिले चाहिँ, हेर्नु सक्नुहुन्छ बबाल भ्यू। न न न न भइसक्यो। भोको पेट भएर पनि होला एक त होइन, ओभरै रिगाडा चलेको फिल भयो यार। Look at the view guys. बबाल देखिरहेछ तलतिर गाडीहरू सही भएर। सिन्धुली गाडी कि सिन्धुली गढी आइपुग्यो है गाइस। यहाँ चाहिँ सबले अब सेल्फी लिने भ्यू खिच्ने ठाउँ हो कि। अब यहाँ म चाहिँ खाजा खान्छु है, अब लास्ट भोक लाग्यो कि। ऊ त्यो जुनार पनि तपाईँकै हो? ऊ त्यो जुनार पनि गर्दैन।
साट्दिनु?
अँ, साट्दैन न।
त्यो लग्दैन।
यहाँ मुख धुनु पाइन्छ? म मोरङबाट। हजुर तपाईँ? इलामबाट। काठमाडौँ नि?
एक्लै हो?
एक्लै हो। मेरै पछि पछि हुनुहुन्छ? म त फर्स्ट टाइम हो, गाह्रो लाग्यो। रिगाडा त खाना पनि नखाएर होला त्यहाँ।
म अस्ति गएको।
ए कता यतै बस्नुहुन्छ? ए इलामबाटै आज आउनुभएको?
तपाईँको मैले भिडियो
कति बजी हिँड्नुभएको?
4 बजी हिँड्यो।
4 बजी हिँड्दाखेरि यहाँ आइपुग्नु भएको? धेरै टाढा आउनुभएको। यहाँबाट चाहिँ भ्यू सही देखिँदो रहेछ होइन। अहिले चाहिँ हामी सिन्धुली गाडीमा छौँ। Look at the view guys. Sindhuli गाडीबाट सट्ट सिन्धुलीको यो बाटो, सिन्धुलीको बाटो। Look at the view guys, बबाल देखिरहेको छैन त, सही देखिरहेछ नि त। अनि अब म चाहिँ यता मासतिर जानुपर्छ होइन, काठमाडौँ जानुको लागि चाहिँ यता मासतिर, अब यता पूर्व जानुको लागि चाहिँ यता तलतिर।
यता हुँदै बाट आउनुपर्छ यो बाटोबाट। Look at the view guys, बबाल देखिरहेको छैन त।
बबाल देखिएको छैन त यतापट्टि खोला सट्ट, त्यसपछि यतापट्टि खोलाको यतानिर सही भ्यू देखिँदो रहेछ। यहाँबाट चाहिँ सट्ट राइड हाल्नुको लागि चाहिँ खोलाको किनारै किनार हिँड्दैछु म है। अहिले चाहिँ खुर्कोट कटिसकेको छौँ हामी होइन। सही माछा मार्दै रहेछ भाइले। डाँडाकाँडा चारैतिर डाँडाकाँडाले घेरिएको बिचमा खाल्डो जस्तो काठमाडौँ भन्ने सधैँ पढेको सानोमा, त्यही पो याद आयो। वरिपरि डाँडा एक डाँडा छ त यार। सही डाँडा काँडाको बिचमा हिँड्दो मजा भइरहेछ है राइड गाई। सही छैन त बाटो, नेपालको बाटो। धुलीखेल 80 किलोमिटर, अझै 80 किलोमिटर चाहिँ आयो धुलीखेल आउन। आम्मामा। गाई अब चाहिँ मुलकोट आउन आँटेको छ है। ऐनै ऐना भएको ठाउँमा आइपुगेछ है गाई। के हो ठाउँको नाम थाहा छैन। यहाँ के यो ऐना ऐना भएको ठाउँमा चाहिँ खोइ भाकल हो कि मान्छेहरूले के गर्छ, सबले त्यहाँ ऐना टाँस्दै टाँस्दै।
गाइज पुरै काठमाडौँसम्म गएको चाहिँ भिडियो बनाउन सकेन, किनभने अब मेरो ब्याट्री हराएको थियो नि त, एउटा मात्र ब्याट्री ल्याएर आएको कारणले यहाँभन्दा उता चाहिँ भ्लग बनाउनु पाइनँ। त्यसको लागि म क्षमा प्रार्थी छु होइन, I'm so sorry for that. अब यहाँभन्दा उताको भ्लग चाहिँ आउनु पाएन। अब फर्किँदाखेरिको चाहिँ यहाँदेखि उताको बाटोको चाहिँ म बनाउँछु, प्लस उता कोसीपारीको बाटोको बनाउँछु होइन। अनि हजुरहरू नरिसाइकन यो भिडियो हेरिदिनु होला। त्यति भन्दै होइन, अब मेरो ब्याट्री कहाँसम्म पुग्छ म त्यहाँसम्मको भ्लग गर्छु होइन। अब लगभग 10-20 मिनट्स जति मात्र मेरो ब्याट्रीले थाम्छ होला, त्यहाँभन्दा उता त थाम्दैन होला। त्यही भएर यो भ्लग यस्तै भयो, पुरै केटिएमसम्म पुगेकै ठ्याक्कै बनाउन सकिनँ, किनभने अब ब्याट्री मैले त्यत्रो 2 घन्टा लाएर खोजेँ तर मैले ब्याट्री भेट्न सकिनँ नि त। त्यही पनि मैले अब आफूले सकेसम्म त प्रयास गरेको, अब यस्तै भयो होइन, नरिसाउनु होला। जहिले हिँड्ने बेला केही न केही हराएको हुन्छ होइन। अब डाइरेक्ट अब केटिएम गएर भेटौँला होइन गाइज। अब मेरो भिडियो लगभग यहीँतिर इन्ड हुन्छ होला। Thank you so much for watching होइन। यसरी नै माया गर्दै सपोर्ट गरिदिनु होला होइन। Please like, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला।
गाइस यो चाहिँ भकुन्डो चाहिँ।